जय मसीह। मैले यहाँ बाइबल स्कुलभरि पाएको आशिषका कुराहरू म तपाईँलाई हामीले नेतृत्वको क्षेत्रबाट एउटा नेतृत्वको क्षेत्रबाट चाहिँ श्रापहरू आउँछ भन्ने कुराहरू, अनि अधिकार अनि स्थानबाट चाहिँ, अनि त्यसपछि धन अनि सम्पत्तिबाट चाहिँ यो कुराहरूबाट चाहिँ धेरै प्रभुको सेवकहरूलाई एउटा स्थानको कारणले गर्दाखेरि, एउटा अधिकारको कारणले गर्दाखेरि एउटा चुकेको कुराहरू अनि एउटा त्यो श्राप निम्ताएको कुराहरू हामीले सिकिरहेको थियौँ। अनि हामीले एउटा राज्यको विषयमा सिकिरहेको थियौँ। हामीले चाहिँ आराधनाको विषयमा, आराधना भनेको के हो र आराधना हामीले कसरी गर्नुपर्छ। आराधनामा चाहिँ एउटा देखाउने तरिकाले होइन, तर हाम्रो सारा हृदयले, सारा प्राणले, सारा समशक्तिले गर्नुपर्छ भन्ने कुराहरू हामीले सिकिरहेका थियौँ। अनि अर्को कुरा चाहिँ मैले सिकेको कुरा चाहिँ एउटा सबैभन्दा मुख्य कुरा सिकेको कुरा चाहिँ एउटा धार्मिक प्रचार र राजकीय प्रचारको विषयमा अनि राज्यको प्रचारको विषयमा। अनि कतिचोटि हामीले प्रचार गर्दै गर्दाखेरि धार्मिक प्रचार मात्रै गरिरहेको हुन्छौँ, अनि त्यो कुराले चाहिँ कतिचोटि परमेश्वरको राज्य चाहिँ मण्डलीमा आउँदो रहेनछ। अनि हामीले चाहिँ परमेश्वरको राज्यको विषयमा चाहिँ हामीले प्रचार गर्नुपर्ने रहेछ भन्ने कुरा मैले सिक्ने मौका पाएँ। अनि अर्को चाहिँ झन्डाको विषयमा अनि तुरहीको विषयमा। अनि झन्डाले चाहिँ मण्डलीमा चाहिँ एउटा जसरी एउटा झन्डाले चाहिँ एउटा देशको नेतृत्व गर्छ भनेदेखि त्यस्तै गरी एउटा हामीले मण्डलीहरूमा झन्डाहरू हलाउँदै गर्दाखेरि चाहिँ एउटा परमेश्वरको नेतृत्व गर्दो रहेछ भन्ने कुराहरू सिक्यो। अनि त्यसपछि तुरहीको विषयमा सिक्ने मौका, विशेष चाहिँ तुरहीको विषयमा सिक्ने मौका, एउटा अवसर मौका परमेश्वरले हामीलाई दिनुभयो। अनि तुरही चाहिँ एउटा बलिदानको एउटा चिन्ह पनि रहेछ भन्ने कुराहरू हामीले सिक्ने मौकाहरू पायौँ। अनि मैले सिकेको कुराहरू यति नै छ। सबैजनालाई जय मसीह।
त्यसै गरी हाम्रो बिचमा हामी बिरु नेपाली भाइलाई पनि यो समय हामी दिनेछौँ। उहाँलाई हामी ताली बजाएर।
हुन्छ, धन्यवाद हाम्रो सञ्चालन गर्ने हाम्रो आदरणीय दिदीलाई र यस राजकीय आराधना दीक्षान्त समारोहमा उपस्थित हुनुभएका सम्पूर्ण गुरुबा, गुरुआमा, अगुवा अनि एल्डर, डिकन, जति पनि परमेश्वरको जनहरू हुनुहुन्छ सम्पूर्णमा ख्रिस्टीय जय मसीह। एकदमै आशिषको कुरो हो यो हाम्रो लागि। विशेष गरेर म र मेरो सम्पूर्ण समूहको तर्फबाट म आएको छु यो समय हामी सबैको निम्ति एकदमै आशिषको कुरो हामीले देख्न पाएका छौँ यो समयमा, यो दिनहरूमा। अनि हामी एउटा जाजरकोटदेखि अनि यस क्षेत्रसम्म आउँदै गर्दाखेरि यो मण्डली चाहिँ हामी फर्स्ट टाइम पहिलोपटक नै आएको छ है। अनि योभन्दा पहिला म थलीमा आएको थिएँ र म प्रभुलाई एकदमै धन्यवाद दिन्छु कि आशिषको कुरा हामीलाई जुटाइदिनु भएको छ। अनि विशेष गरेर हामीले यो 7 दिनभित्र धेरै कुराहरू सिक्ने मौका पायौँ। अनि मेरो व्यक्तिगत तरिकाले भन्दै गर्दाखेरि मैले योभन्दा पहिले पनि थुप्रै बाइबल स्कुलहरू म अध्ययन गरेँ, नेपालमा, भारतमा, होइन, विभिन्न ठाउँमा। तरै पनि यहाँ जति कुरा चाहिँ मैले सिकेँ त्यो मेरो निम्ति सबै नयाँ थियो, सबै कुरा नयाँ थियो है। थुप्रै कुराहरू मैले अन्य ठाउँहरूमा गएर सिक्दै गर्दा पनि, तर यहाँ जुन कुरा मैले राजकीय आराधनाको बारेमा सिकेँ त्यो एकदमै नयाँ थियो है। अनि मैले थुप्रै पटक हामीले पापको बारेमा प्रचार गऱ्यौँ, अरूलाई पनि भन्यौँ है, ख्रिस्टको सुसमाचार सुनाउँदै गर्दाखेरि पनि पापको कुराहरू ल्याएर हामी प्रचार गर्थ्यौँ। तर यहाँ आएर एउटा नयाँ कुरा अर्को के सिक्यौँ भने पापको श्राप है, त्यसको प्रभाव अनि त्यसबाट छुटकारा पाउने कुराहरूको विषयमा त्यो चाहिँ मैले नयाँ कुरा सिकेँ, जुन कुरा चाहिँ मैले पहिले अनुभव गरेको थिइनँ। अनि आराधनामा हामी चर्चमा कतिपटक थुप्रै कुराहरू आराधना गर्छौँ र हाम्रो आराधना कतिपटक आफ्नै चाल र ढङ्गको अथवा त्यही पुरानो प्रभावको रहेछ, हामीले परमेश्वरलाई मनपर्ने सुहाउँदो खालको आराधना दिएको रहेनछौँ भन्ने कुरा सिक्ने अवसर पायौँ। अनि जसले गर्दा त्यो हाम्रो आराधना एउटा सुधार्ने सुनौलो अवसर यो समय हामीले यी दिनहरूमा हामी पायौँ। अनि आराधनामा हामीले कस्तो खालको बाजाहरू प्रयोग गर्नुपर्छ है, आराधनामा प्रयोग गर्ने साधनहरू कस्तो हो, अनि हामीले कसरी त्यसलाई प्रयोगमा ल्याउने, आराधनामा प्रयोग गर्ने झन्डाको कुराहरू है, अनि त्यो झन्डाले अनि हामी जुन कुराहरू चाहिँ आराधनामा प्रयोग गरिरहन्छौँ त्यसको प्रतीक, त्यसको चिन्ह, त्यो कुराले के दर्शाउँछ हाम्रो आराधनामा, अनि हामीले त्यसलाई कसरी प्रयोग गर्दाखेरि त्यो चाहिँ सही तरिकाले परमेश्वरको महिमाको निम्ति हुन्छ, भन्ने कुरा एउटा सिक्ने अवसर पायो। त्यो पनि मेरो लागि एकदमै नयाँ थियो है, जुन कुरा चाहिँ हामीले पहिले सिक्ने अवसर पाएको थिएनौँ। म एकदमै धन्यवाद दिन चाहन्छु। यो समय थुप्रै कुराहरू भन्न छ, भन्न थाल्यो भने धेरै लामो समय जान्छ। त्यसै कारणले गर्दाखेरि हामी प्रत्येक विद्यार्थीहरूले यहाँ जतिले बसेका छौँ, हामीले जति कुरा चाहिँ आफ्नो शब्दले व्यक्त गर्न सक्दैन त्योभन्दा धेरै कुरा सिक्ने अवसर पाएका छौँ। आमेन। अनि त्यसै कारणले गर्दाखेरि हामीलाई यो अवसर जुटाइदिनु हुने सम्पूर्ण आयोजक हाम्रो सिनै मण्डली थली र सम्पूर्ण मण्डली परिवारलाई, हाम्रो मण्डलीको गुरुबा गुरुआमा लगायत जति पनि सदस्यहरू हुनुहुन्छ, म तपाईँहरूलाई र म र मेरो सम्पूर्ण टिमको तर्फबाट धन्यवाद भन्न चाहन्छु। प्रभुले तपाईँको जीवनमा प्रशस्त आशिष दिनुभएको होस्। हामीलाई हरेक समयमा विभिन्न चुनौतीको बिचमा प्रशिक्षक दिइराख्नुहुने हाम्रो प्रशिक्षकप्रति, साथै हामीलाई बाजाहरूमा सहायता गर्नु हाम्रो प्रशिक्षक, अनि कतिजनालाई म व्यक्तिगत तरिकाले पनि चिन्छु, हाम्रो प्रिय भाइ अनि बहिनीहरू जसले हामीलाई हरेक कुराहरू जो चाहिँ हामीले सिकेको थिएन हामीलाई सिकाउनमा एकदमै है, कतिपल्ट गुरु र चेलाको स्तर चाहिँ एकदमै फरक हुन्छ, शासन गर्ने जस्तो हुन्छ, तर उहाँहरूले त्यस्तो कहिले नि गर्नु भएन। हामीलाई लाग्दै थियो कि हामी आफ्नै भाइ बहिनीसँग होइन बसेर सिक्दैछौँ, त्यसले हामीलाई कुनै पनि अप्ठ्यारोको महसुस भएन। हामीले नजानेको कुरा पनि खुलस्त उहाँहरूसँग भन्न सक्यौँ। अनि यस्तो एउटा मित्रताको एउटा प्रेमको भावनाले हामीलाई सिकाउनु भएको निम्ति म सम्पूर्ण हाम्रो टिमको तर्फबाट तपाईँलाई एकदमै धन्यवाद दिन चाहन्छु। र साथै यहाँ जतिजना विद्यार्थीहरू हाम्रो बिचमा हुनुहुन्थ्यो, अनि मलाई एउटा जिम्मेवारी थियो, त्यो चाहिँ हाम्रो विद्यार्थीहरूमा नेतृत्व गर्ने है एउटा अगुवाको जिम्मेवारी दिनुभएको थियो। अनि म एकदमै धन्यवाद दिन्छु। यो आज हामी सफल भएको छौँ भने मेरो कारणले होइन, तर हामी सबैको कारणले हो। आमेन। अनि मलाई तपाईँहरू सबैले अनि मैले गरेको नेतृत्वमा सहायता गरेर हामीलाई सहायता गर्नुभयो, मेरो अनुशासनमा रहनुभयो, एकदमै म धन्यवाद दिन चाहन्छु उपस्थित सम्पूर्ण विद्यार्थीहरूलाई। र हामीलाई बेला बेलामा नास्ता पकाएर खुवाउने हाम्रो आदरणीय आन्टीहरूलाई पनि एकदमै धन्यवाद छ। तपाईँहरूले गर्नुभएको सेवा हामी त्यही प्रार्थना गर्छौँ, यदि हामीले तिर्न नसके तापनि त्यसको फल चाहिँ परमेश्वरले तपाईँलाई दिनुभएको छ। आमेन। हुन्छ, यति भन्दै म मेरो छोटो आशिषलाई यहीँ अन्त्य गर्छु। सबैलाई जय मसीह।
हुन्छ, प्रभुलाई धेरै धन्यवाद भएको होस्। अनि उहाँको अनुग्रहमा हामीले सबै कुराहरू गर्न पाइरहेका छौँ। अब हामी ढिलो नगरिकन आज हामी 2 बजेभित्रमा हामी सबै सेवाहरू सकाउने हाम्रो योजना छ, किनभने टाढा आज कतिजना यात्रामा पनि हुनुहुन्छ। अब हामी ढिलो नगरिकन हाम्रो आदरणीय गुरुबालाई हामी समय दिनेछौँ। उहाँलाई हामी ताली बजाएर।
हालेलुया। प्रभुलाई धेरै धन्यवाद दिन चाहन्छौँ अनि तपाईँहरूलाई पनि धन्यवाद। अनि विशेष गरी हाम्रो सिक्ने हाम्रो विद्यार्थीको रूपमा हुनुहुने प्रभुको छोराछोरीहरूलाई पनि बधाई छ। अनि त्योभन्दा ठुलो बधाई चाहिँ प्रभुले तपाईँहरूलाई प्रभुलाई खुसी पार्नु नै हो। अनि तपाईँ घरमा गइसकेपछि प्रभुले त्यो बेला दिनुहुने बधाई चाहिँ सबैभन्दा ठुलो कुरा हो। आमेन। हुन्छ, प्रभुलाई धेरै धन्यवाद। अनि।